सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
उहाँमा जरा गाडेर बसेको, तिमीहरूलाई सिकाइएको विश्वासमा स्थापित भएको र कृतज्ञताले भरिएको। कलस्सी 2:7। भाँडोमा अड्किएको बिरुवालाई जीवन पोषण गर्ने माटोमा गहिरो जान मौका नदिएसम्म कहिले पनि त्यो रुखमा बढ्ने मौका पाउने छैन जुन हुनुपर्ने थियो। जब यो उर्वर जमिनमा रोपिन्छ र यसको लुकेका जराहरू गहिरो बढ्छ, तब मात्र यो दृश्यात्मक रूपमा बढ्न थाल्छ र जीवनको आँधीबेहरीको सामना गर्न बलियो हुन्छ। के कुराहरूले तपाईको आध्यात्मिक जीवनलाई केवल बिरुवामा सीमित गरिरहेको छ? तपाई आध्यात्मिक रूपमा निर्माण हुन सक्नुहोस् भनेर तपाईको जराहरू ख्रीष्टमा गहिरो बढ्न आवश्यकता छ। जब तपाई उहाँमा रहनुहुन्छ र उहाँको वचनबाट पोषण प्राप्त गर्नुहुन्छ, तपाई उहाँको प्रेमबाट प्रोत्साहित र रूपान्तरित हुनुहुनेछ। तपाई उहाँको प्रेममा जति धेरै जरा गाडिएको र जरा बसाल्नुहुन्छ, तपाई यस जीवनका चुनौतीहरूको सामना गर्न त्यति नै स्थापित र बलियो हुनुहुनेछ। परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।